यस संसारमा यस्तो महामारी थिएन, अहिले आएको महामारीले कसैले पनि छोडेन। यो धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्णमा म श्री भानुजना माध्यमिक विद्यालय पढ्ने लिसु राईको तर्फबाट स्वीकार्नुहोस् हृदयाङ्गत नमस्कार। साथै आज 2078 साल भदौ 25 गते यस PCDF द्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा आफ्नो तर्कहरू प्रस्तुत गर्नका लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। हाल विश्वभरि तीव्र गतिमा फैलिरहेको नयाँ कोरोना भाइरसको संक्रमणबाट लाग्ने रोगलाई कोभिड-19 को नाम दिएको हो र यसलाई 2020 मार्च महिनाबाट विश्व स्वास्थ्य संगठन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले विश्वव्यापी महामारीको रूपमा घोषणा गरिसकेको छ। यस कोभिड-19 का कारण लाखौं करोडौं मानिसहरूको ज्यान पनि गइसकेको छ। यो भाइरसलाई सबैभन्दा पहिले 2019 को अन्त्यतिर चीनको वुहान भन्ने ठाउँमा पाइएको हो। हाल नयाँ किसिमको कोरोना भाइरस बेलायतमा देखा परेको र त्यसको अनुसन्धान भइरहेको छ। यसको नकारात्मक असरहरू हरेक क्षेत्रहरूमा परिरहेका छन्। त्यसै गरी बालबालिकाको शिक्षा क्षेत्रमा पनि यसले नराम्रोसँग असर गरेको छ। शारीरिक आँखाले त नजिकैको वस्तुहरू मात्र देख्न सकिन्छ। शिक्षा जसले ज्ञानको आँखा भन्न सकिन्छ, यसले भूत वर्तमान र भविष्यसँग नै निहाल्ने गर्छ। यसरी बौद्धिक आँखा खोल्ने माध्यमको रूपमा रहेको शिक्षालाई कोभिड-19 ले मोती रोग लाग्ने चाहिँ अँध्यारो पार्दा यस अन्धकारलाई हटाउनका लागि शिक्षासँग सम्बन्धित सबै सरकारवालाहरू मिलेर बालबालिकाहरूको उज्जवल भविष्यका लागि शल्यक्रिया गर्नुपर्छ। विद्यालयहरू बन्द छन्, बालबालिकाहरू कुहिराका कागहरू चाहिँ हराइरहेका छन्। विद्यालय बन्द हुने समयहरू लम्बिँदै जाने सङ्केत देखिएको छ। कोभिड-19 को कहर भन्दा भन्दै यसको दोस्रो लहर आइसक्यो र अब अर्को तेस्रो लहर आउने हल्ला छ। यसले के देखाउँछ भने विगतमा जसले विद्यालयमा सधैँ चाहिँ निर्धक्क भएर पठन पाठन सञ्चालन गर्ने अवस्था आउँछ भन्ने छैन। त्यसैले विद्यालय पठन पाठनलाई कुनै पनि उपायबाट निरन्तरता दिनका लागि शिक्षक, गुरुवर्गहरू तथा सबै सरकारवालाहरू मिलेर एउटा उपयुक्त रणनीति बनाउन आवश्यक छ। कति दिनसम्म विद्यालय पठन पाठन बन्द गर्ने, कतिपटक पठन पाठन र कुनै मूल्याङ्कन बिना नै कक्षा चढाउने भन्ने विषयमा अब हामी सबैले सोच्ने समय आएको छ। त्यसै गरी कोभिड-19 का कारण वञ्चित हुने विद्यार्थीहरूका लागि शिक्षाहरू सिर्जना गरिदिनका लागि खुल्ला शिक्षा लगायतका सम्पूर्ण शिक्षाहरूलाई व्यवस्थापन गर्नका लागि नेपाल सरकारले निर्देशिका बनाएको छ। त्यसै गरी विद्यार्थीहरूका लागि उनीहरूको स्रोत र साधनको पहुँचको आधारमा 5 समूहमा वर्गीकरण गरेको छ। जस्तै इन्टरनेट र सामाजिक सञ्जालहरूको पहुँच भएको समूहका विद्यार्थीहरू, कम्प्युटरको पहुँच भएको तर नेटको पहुँच नभएको विद्यार्थीहरूको समूह, टेलिभिजन र रेडियो एफएमको पहुँच भएको विद्यार्थीको समूह र कुनै पनि प्रविधिको पहुँच नभएको विद्यार्थीहरूको समूह। त्यसै गरी बालबालिकाहरूको शिक्षा क्षेत्रमा कुनै पनि असर पर्न नदिनका लागि विद्यालयले गर्नुपर्ने कार्यहरू, विद्यालयको सीमा क्षेत्रमा रहेको विद्यार्थीहरूको पहिचान तथा वर्गीकरण गर्नुपर्दछ। नेटको पहुँच भएको ठाउँमा शिक्षा सञ्चालन गर्नुपर्दछ। विद्यार्थीहरूलाई घर घरमा पाठ्यपुस्तकको उपलब्ध गराउनु पर्दछ र ई-लर्निङ पोर्टेबल तथा विद्युतीय सिकाइ सामग्रीहरूको उपलब्ध गराउनु पर्दछ। त्यसै गरी खुला स्रोतमा आधारित निशुल्क उपलब्ध हुने अनलाइन र अफलाइन माध्यमको शिक्षाहरू पनि प्रदान गरिदिनु पर्दछ। त्यसै गरी विद्यालय बालबालिकाहरूको शिक्षाको लागि कुनै पनि असर नपर्नका लागि प्रदेशको भूमिका, स्थानीय तहको भूमिका, विद्यालयको भूमिका, शिक्षकको भूमिका र अभिभावकको भूमिकाहरू अति महत्त्वपूर्ण छ। त्यसै गरी इन्टरनेटको पहुँच भएको र नभएको दुवै प्रकारको विद्यार्थीहरूलाई समेट्नका लागि ECG जस्ता एउटा कुनै पनि सिमको प्रयोग गर्नुपर्दछ। यही सेवा प्रदायक कम्पनीले प्रदान गरेको सुविधाहरूको प्रयोग गरेर भिडियो कल, युट्युब, इमेल आदिहरू जस्तो सहुलियत दरमा चलाउन सकिन्छ। भिडियो कल अहिलेको सबैभन्दा लोकप्रिय र प्रभावकारी अनलाइनमा आधारित सिङ्क्रोनी प्रविधि हो। इन्टरनेटको पहुँच भएको ठाउँमा यसबाट प्रत्यक्ष रूपमा ओहोर दोहोर देखादेख सहित पठन पाठन पनि सञ्चालन गर्न सकिन्छ। त्यसै गरी रेडियो र टेलिभिजनबाट प्रसारण हुने पठन पाठन तथा पाठ्यपुस्तकको पठन पाठन गरेर जोडेर गरेर पनि पठन पाठन सञ्चालन गर्न सकिन्छ। त्यसै गरी विद्यार्थीहरूले चाहेको समयमा हेर्न र पढ्न मिल्ने गरी श्रव्य र दृश्य सामग्रीहरूको उपलब्ध गराएर पनि पठन पाठन सञ्चालन गर्न सकिन्छ। यसका लागि शिक्षकले सबै विद्यार्थीहरूलाई कुनै पनि रेडियो र टेलिभिजनबाट प्रसारण हुने समयहरू उपलब्ध गराउन सकिन्छ। त्यसै गरी म्यासेजको प्रयोग गरेर पनि रेडियो र टेलिभिजनबाट प्रसारण हुने पाठको समय र च्यानल नम्बरहरू उपलब्ध गराउन सकिन्छ। र स्रोत भएको विद्यालयले जुन जस्तो एप्लिकेसन र सफ्टवेयरहरू पनि खरिद गरेर भर्चुअल कक्षाहरू सञ्चालन गर्न सकिन्छ। तर दुःखका साथ भन्नुपर्छ, अहिले बन्दाबन्दीका कारण हरेक विद्यालयहरू कक्षाहरू सञ्चालन हुन सकिरहेका छैनन्। त्यसैले बालबालिकाहरूको उमेर र पठन पाठनलाई निरन्तरता दिनका लागि एउटा ठुलो चुनौती बनेको छ। सभाध्यक्ष महोदयज्यू, मेरो विचारमा अनलाइन कक्षा र भर्चुअल कक्षा आदि पनि एउटा उपाय हुन सक्छ। यसले विद्यालयबाट टारिएका शिक्षक र विद्यार्थीहरूलाई एउटै शैक्षिक वातावरणमा ल्याउन मद्दत गर्छ। र अन्त्यमा म यो भन्न चाहन्छु कि आफू आफ्नो परिवार र अरूलाई बचाउनका लागि सुरक्षित हौँ र नेपाल सरकारले सुरक्षा हुनका लागि नेपाल सरकारले कोरोना भाइरस सम्बन्धी बनाएका मापदण्डहरूको परिपालना गरौँ र आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहौँ, एक अर्कासँग सहयोगी भावना भएर बसौँ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
मण्डल, मेरा प्रतिस्पर्धी मित्र र सम्पूर्ण महानुभावहरू, सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त म श्री बाल सुदिन संस्कृत माध्यमिक विद्यालयको कक्षा 9 मा पढ्ने विद्यार्थी प्रितम नेवालाई मिति 2078 साल भाद्र 25 गते यस कोभिड-19 ले बालबालिकाहरूको शैक्षिक क्षेत्रमा पारेको असर र वैकल्पिक उपायहरू शीर्षकमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको विषयमा प्रवेश गर्ने अनुमति माग्दछु। अध्यक्ष महोदय, चीनको वुहान प्रान्तबाट 2019मा सुरु भएको कोभिड-19 ले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बालबालिकाहरूलाई प्रभावित बनाएको छ। यसले विश्वमा आर्थिक र मानवीय सङ्कट दुवै एकैपटक देखा परेको छ। विगत 3 वर्षदेखि नेपालमा यातायात, सञ्चार, उद्योग लगायत भविष्यकै राष्ट्रका मेरुदण्ड बालबालिकाहरूमा समेत यसले प्रत्यक्ष असर पारिरहेको छ। विगत 2 वर्षदेखि बालबालिकाहरू प्रत्यक्ष रूपमा विद्यालयको शैक्षिक गतिविधिमा संलग्न हुन पाएका छैनन्। बालबालिकाहरूको विश्व संस्था मानिएको युनिसेफले 2077 सालमा दिएको विवरणका आधारमा विश्वका 99% बालबालिकाहरू कोभिड-19 को शिकार बनेका छन्। ती बालबालिकाहरूको मृत्युदर कम भए पनि उनीहरू आफ्ना नैसर्गिक अधिकारबाट वञ्चित भई घरमा नै मानसिक तनाव बेहोर्न विवश बनेका छन्। यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा चाँडै नै सर्ने हुँदा विभिन्न मुलुकहरूले खोप पत्ता लगाए पनि खोपको प्रभावकारिता न्यून रहेको छ। विद्यालयहरू बन्द भई घरका कोठामा सीमित हुनुपर्दा हामी बालबालिकाहरूको सृजनात्मक क्षमता कमजोर हुन पुगेको छ। घर, परिवार, समाज र सञ्चार माध्यमहरूबाट आउने गरेका कुराकानी समाचारहरूले मानसिक तनाव उत्पन्न हुने गरेको छ भने टिभी, मोबाइल जस्ता विद्युतीय उपकरणहरूले आँखाको दृष्टि कमजोर बनाउँदै लगिरहेका छन्। हाल 60% बालबालिकाहरू पूर्ण र आंशिक बन्दबन्दीमा रहनु भनेकै कोभिड-19 ले बालबालिकाहरूको शैक्षिक क्षेत्रमा गम्भीर असर पार्नु हो भन्ने प्रश्न हुन्छ। सुरु सुरुमा कोभिड-19 ले बालबालिकाहरूको मनमा भय र त्रासको स्थिति उत्पन्न गर्दा कतिपय बालबालिकाहरू मानसिक रोगी समेत बन्न पुगेका छन्। यसले दीर्घकालसम्म देशमा असर पुर्याउन सक्ने सम्भावना रहेको छ। विश्वका सुविधा सम्पन्न र विकसित राष्ट्रहरूले त खोपको परीक्षण गरी आफ्नो बालबालिकाहरूलाई सुरक्षित गरे भने हाम्रो जस्तो अल्प विकसित र विकासोन्मुख राष्ट्रमा अहिलेसम्म पनि विद्यालय तहका बालबालिकाहरूलाई खोप प्रदान गर्न सकेको छैन, जसका कारण सुरक्षित भई विद्यालयको शैक्षिक गतिविधिमा संलग्न हुन सक्दा बालबालिकाहरूको शैक्षिक क्षेत्रमा गम्भीर असर परेको छ। बालबालिकाहरूलाई शैक्षिक गतिविधिमा संलग्न गराउने वैकल्पिक उपाय भनेको अनलाइन शिक्षण प्रभावकारी भए पनि सबै मानिसहरूको पहुँच इन्टरनेटसम्म नभएकाले घर दैलो कार्यक्रम, रेडियो कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गर्दा केही शैक्षिक गतिविधिमा फाइदा पुग्ने भए पनि यसको कार्यान्वयनको पक्ष देखिएको छैन। हाल यस विषम परिस्थितिमा सबैभन्दा उपयुक्त र उत्कृष्ट वैकल्पिक उपाय भनेको बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाई स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउँदै सामाजिक दूरी कायम गरी विद्यालयमा नै अध्यापन अध्यापन गराउनु हो। तर यो हाम्रो जस्तो अल्पविकसित मुलुकमा कठिनै छ। हुन त त्यति कठिन पनि छैन जति भगवान बुद्धले मरेको मानिस जीवित गराउँछ भने मानिसै नमरेको घरको तोरीको गेडाहरू ल्याउनु भनेका थिए। तैपनि मेरो विचारमा हाम्रो जस्तो अल्पविकसित देशमा यस्तो कठिन कार्य नै हुन पुग्दछ। यदि यस्तो कार्यहरू गर्न नसकेको खण्डमा बालबालिकाहरूको मानसिक स्वास्थ्यको ख्याल गर्दै बालबालिकाहरूलाई स्वास्थ्य सुरक्षाको मापदण्ड बनाउँदै सामाजिक दूरी कायम गरी घर तथा विद्यालयमा सृजनात्मक कार्यमा लगाउन सकियो भने पनि केही हदसम्म कोभिड-19 ले बालबालिकाहरूको शैक्षिक क्षेत्रमा पारेको असर कम गर्न सकिन्छ भन्दै अन्त्यमा मास्कको उचित प्रयोग गरौँ, हात मिचिमिची साबुन पानीले धौँ र सेनिटाइजरको प्रयोग गरौँ र सामाजिक दूरी कायम गरौँ भन्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
बाँचेर पो बचाउन सकिन्छ जिन्दगी, पढेर पो बनाउन सकिन्छ स्वस्थ मानव बस्ती। बाँचेर पो बनाउन सकिन्छ, बाँचेर पो बचाउन सकिन्छ जिन्दगी, पढेर पो बनाउन सकिन्छ स्वस्थ मानव बस्ती। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, समय पालकज्यू, विभिन्न विद्यालयबाट पालिनुभएका मेरा प्रतिस्पर्धी मित्र, साथै सम्पूर्ण उपस्थित जनहरू, आज हामी बालबालिकासँगै जोडिएको विषयवस्तु कोभिड-19 ले बालबालिकाको शैक्षिक क्षेत्रमा पारेको असर र वैकल्पिक उपायहरू भन्ने शीर्षकमा म सिकुमिङवासाम श्री लिटल बुद्ध आवासीय माध्यमिक विद्यालयको तर्फबाट मेरो विचारहरू प्रस्तुत गर्ने जमर्को गर्दछु। निश्चित रूपमा महोदय, प्रकृति, रोग र व्याधाभन्दा ठुलो केही छैन। यसको ज्वलन्त उदाहरण सन् 2019 डिसेम्बरबाट चीनको वुहान सहरबाट सुरु भएको नोभेल कोरोना भाइरस आजसम्म विभिन्न भेरिएन्टको रूपमा परिवर्तन हुँदै विश्वको 221 देशहरूमा डरलाग्दो महामारीको रूपमा फैलिन पुग्यो। चीनको वुहान सहर हुँदै विभिन्न मुलुकहरूमा यसको संक्रमण तीव्र रूपमा देखिन थाल्यो। आफ्नै अगाडि हजारौं लाखौं मानिसहरूको ज्यान गुमेको देख्दा आज विश्व नै तरङ्गित र नयाँ अन्यलतामा फँसेको छ। त्यसै गरी विश्व स्वास्थ्य संगठनले 2020 11 फेब्रुअरीका दिन यसको आधिकारिक नाम नोभेल कोरोना भाइरस दिइयो। हालसम्म कोभिड-19 का कारण विश्वमा 22 करोड भन्दा बढी मानिसहरूमा संक्रमण देखिएको छ भने 45 लाख भन्दा बढी मानिसहरूको ज्यान गुमिसकेको छ र दिन प्रतिदिन नयाँ संक्रमितहरू थपिँदै गएका छन्। नेपालमा पहिलो पटक वुहान सहरबाट PhD गरेर आउनुभएका नेपाली युवामा कोरोना पुष्टि भएपछि देशमै निषेधाज्ञा तथा बन्दाबन्दीको अवधारणा पालना गर्न बाध्य भएको थियो। निषेधाज्ञा पालना गर्न बाध्य हुँदा मानिसहरूमा विभिन्न मानसिक, आर्थिक र सांस्कृतिक विचलन बढिरहेको छ। यस निषेधाज्ञाले हाम्रो विद्यालयहरू पनि बन्द भएको थियो। विद्यालयहरू बन्द हुँदा हाम्रो शैक्षिक क्षेत्रमा विकराल असर पुगेको छ। त्यति मात्र होइन, घरमै निषेधाज्ञा पालना गरेर बस्नु पर्दा हाम्रो शैक्षिक यात्रा अघि बढ्न सकिरहेको थिएन। नेपाल सरकारले नेपालको राजधानीमा बसेर अनलाइन कक्षा त भन्छ, तर हाम्रो जस्तो दुर्गम ठाउँमा इन्टरनेटको सुविधा छैन। हामी यस्तो ठाउँमा बसौँ जहाँ फोनमा बोलेको आवाज स्पष्ट रूपमा सुन्नको लागि रुखको टुप्पीमा चढ्नुपर्छ, डाँडा डाँडा धाउनुपर्छ। त्यसैले अनलाइन कक्षा प्रभावकारी भएन। हामीमा त्यति अनलाइन कक्षाको सम्भव देखिएन। त्यसैले हामी बालबालिकाहरूमा थप मानसिक असर पुगेको छ। बन्दाबन्दीले परिवारको पेट पाल्न नसक्दा कति अभिभावकहरूले आत्महत्या गर्न समेत बाध्य भएका थिए। यस्तो हुँदा बालबालिकाहरू आफ्नो पढाइलाई निरन्तरता नदिई बाल श्रममा लाग्न बाध्य भएका छन्। कति बालबालिकाहरू त कुलतमा पनि फँसेका छन्। र आज विद्यालय सञ्चालन हुँदा हामी अत्यन्तै खुसी भएका छौँ। तर जब विद्यालय सञ्चालन हुन थाल्यो, सधैँ एक वर्षमा सकिने पाठ्य पुस्तक अहिले 6 महिनामा सक्नु पर्दा हामीमा अत्यन्तै भार भएको छ। कति विद्यार्थीहरू त कोरोनाको डर र त्रासले अझै स्कुल पनि आएका छैनन्। त्यसै कारण आजसम्म कोभिड-19 को विनाशक औषधि तथा केही उपचारहरूको पत्ता लागेको छैन भने कति राष्ट्रहरूमा खोप यस विरुद्ध खोप बनेको छ, तर हाम्रो जस्तो विकासोन्मुख देशमा बन्न सकेको छैन। नेपाल सरकारले छिमेकी राष्ट्रहरूबाट केही खोपको बन्दोबस्त गरे पनि त्यति प्रभावकारी देखिएन। खोप 18 वर्षको भन्दा माथिको उमेरलाई मात्र हुँदा हामी जस्तो बालबालिकाको जीवन जोखिममा परेको छ र त्यसैले हामीले बेलायमा वैकल्पिक उपायहरू अपनाउन पर्छ। जस्तै टोल टोलमा शैक्षिक सञ्चालन गर्न थाल्नुपर्छ र अनलाइन कक्षालाई प्रभावकारी बनाउनका लागि नेपाल सरकारले हरेक क्षेत्रमा, चाहे त्यो दुर्गमै होस् या फेरि सुगमै होस्, हरेक क्षेत्रमा इन्टरनेटको सुविधा प्रदान गर्नुपर्छ र कोभिड-19 का कारण रोकिएको परीक्षाहरू पुनर्सञ्चालन हुनुपर्छ र एसईई नभई पास भएका विद्यार्थीहरूको अङ्क मनगढन्ते नभई मूल्याङ्कन हुनपर्छ। किनभने मनगढन्ते अङ्कले 10 वर्ष पछाडि हामीलाई यो भन्न बाध्य नबनाओस् कि बोट बिरुवाले हामीलाई कार्बन डाइअक्साइड दिन्छ र मानव जातिबाट अक्सिजन दिन्छ। साथै हामीले अपनाउन सक्ने केही सावधानीहरू अपनाउनुपर्छ, जस्तै अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ, साबुन पानीले हात मिची मिची 20 सेकेन्डसम्म धुनुपर्छ।
र पर्छ। सामाजिक दूरी साथसाथै व्यक्तिगत दूरीको कायम गर्नुपर्दछ। र आज यस्तो विषम परिस्थितिमा पनि हामी जस्तो बालबालिकाहरूको ज्ञान, सिप र क्षमताका लागि यति राम्रो कार्यक्रम आयोजना गरिदिनु हुने आयोजकप्रति धेरै धेरै कृतज्ञता समर्पण गर्न चाहन्छु। कोरोना भाइरस अझै रहिरहेकोले सबैजना स्वस्थ रहौँ, सुरक्षित रहौँ। हस्त, धन्यवाद।